दिपा दिदीसँग चाहिँ भेट भइसकेको छ, यहाँ हुनुहुन्छ।
2, 3, 4, 5।
50को झिकेर आएको नोट यहाँ मै खाने अरे युनिका दिदी, मेरो गालामा खानु भनेको नखाने अरे, गालामा खानु भनेको नखाने अरे। अहिले चाहिँ हामी ब्याङ्कबाट पैसा झिकेर आएको, चोर्ने भए आउनु होला, हामीलाई सम्पर्क गर्दा हुन्छ। के के पैसा 50को नोट। हाम्रो पसल चाहिँ यहाँनिर छ है। आयौँ। सुन्नु न होइन, म क्या अनि तिमी भ्लगर हो भन्नुहुन्छ, हो पनि कसरी भन्नु, मेरो के अरे सब्सक्राइबरै होइन 200 जना मात्रै हुनुहुन्छ। अनि कस्तो लाज लाग्छ क्या, अनि सब हाँसी अनि भन्नु कति हुनुहुन्छ भनेर भन्नुहुन्छ, अनि 200 भनेर भन्छु होइन, अब कस्तो हाँस्नुहुन्छ क्या कन्टेन्टको लागि होइन। पानीपुरी खुवाउनु भयो अरे वा वा वा। हामी चाहिँ यो पृथ्वी चोक पनि मसँग पैसै छैन क्या। दाइ दाइ पानीपुरी दिनु अरे युनिका दिदीलाई। उहाँहरू पानीपुरी खानुहुँदैछ, सिस्टर उहाँ खानुहुँदैछ, मैले खुवाइदिएको ल आज चाहिँ। अघि 2 प्लेट अनि फेरि यता अनि 2 प्लेट। फुपू थाहा पाउनु भयो भने नकराउनु।
त्यत्तिकै हो यो मेन्सन त्यत्तिकै गरेर आएको। गाइस हाम्रो ऊ आउँछ है छिट्टै मुकबाङ च्यालेन्ज आउँछ।
घर पुग्न आँटिसक्यौँ अनि एकदम रमाइलो भयो। Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अहिले बिहानै क्लास गइरहेको छु। अनि आज के के हुन्छ आजको दिनमा म हजुरहरूलाई त्यो त देखाउने नै छु। अनि अलिक राति नै भिडियो गरेकोले अँध्यारो अँध्यारो देखिएको होला, त्यही नै फुल भिडियो हेर्नु होला। अब पछाडिको भिडियो के के हुन्छ हजुरहरूलाई म देखाउने नै छु है त। हाम्रो दिपा दिदीसँग चाहिँ भेट भइसकेको छ, यहाँ हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, हाम्रो कति समयपछि भेट भएको भन्न, बोल न।
हिजो शनिबारदेखि भेट भएको
हो, बिहान मात्र भेट हुन्छ, दिनभरि म गाईघरतिरै हुन्छु नि त। टेन्सनमा हाम्रो मम्मी यसो भन्नुहुँदै थियो, दिपा बिचरा निस्किसक्यो होला भन्नुहुँदै थियो। नभए पनि त नि साथी हो, अनि त्यही भएर अरे। दिपा, भाँडा माझ्ने साबुनले मुख धोएको पनि 2 वर्ष भइसक्यो, हामी किन गोरो हुन नसकेको?
स्टेज नमाजेर होला। 2, 3, 4, 5, 6, 7, 8, 9।
पैसा झिक्न आएको अहिले होइन, ब्याङ्कबाट पैसा झिकेर लिएर आएको 5000को, 50को झिकेर आएको नोट यहाँ मै खाने अरे युनिका दिदी, मेरो गालामा खानु भनेको नखाने अरे, गालामा खानु भनेको नखाने अरे।
30 रुपियाँ।
छैन मसँग त एक रुपियाँ पनि छैन।
तान त यो पैसा एउटा एउटा तान एउटा तान न च्यातेलाई
भिखारी यहाँ पैसा, पैसा हेर्नु, पैसा त फ्याला फ्यालो अब त मेरो नि दिन आएछ, मेरो नि दिन आएछ अब पैसाको। युनिका सिस्टर ओ जति छ्या नगर्नु न, के को छ्या?
अलि यस्तो गर्न, अलि यस्तो लाइटलाई घटा न अनि राम्रो देख्छ।
कालो न कालो डिङ्ग जस्तो बनाइदिएछु। एकछिन म अलिक गोरो बनाउँछु ल, मलाई धेर गोरो भयो एकछिन है अलिक। अब चाहिँ ठिक्क आयो होला। अहिले चाहिँ हामी ब्याङ्कबाट पैसा झिकेर आएको, चोर्ने भए आउनु होला, हामीलाई सम्पर्क गर्दा हुन्छ। के के पैसा 50को नोट कति चाहिन्छ त्यति नै छ हामीसँग चाहिँ।
नछोड्ने भयो, हेर्न यहाँ प्लास्टिक पनि।
प्लास्टिक पनि येल्लो त दुध पनि येल्लो हुनुपर्छ नि त नि, अनि थिएन। अनि त्यसपछि त्यही हो, के बोल्नु र अब गाईघाट बजारमा अब यस्तै हो, घाम छ धेरै। अनि त्यसपछि हामी चाहिँ ब्याङ्क गएर आएको क्या, कतिचोटि भन्नु ब्याङ्कमा छिर्दाखेरि क्या सानले छिरेर अनि पैसा झिक्दा पैसा झर भन्दै आएको। आउनु न छिटो, अलि छिटो। लाटाले बाबा हेरेर जस्तै एक्लै एक्लै हिँड्नुहुन्छ क्या यो। हामी चाहिँ लिएर आउँदैछौँ। अहिले चाहिँ म कालो देखेको होला होइन, युनिका सिस्टरको यहाँ मलाई आइफोन ल्याइदिनु भएको छ नि त, अनि त्यही भएर अनि हामी चाहिँ यहाँ आइरहेको छौँ पसलतिर। म स्वर फेरि फेरि पनि बनाइदिन्छु। यहाँ हाम्रो पसल चाहिँ यहाँनिर छ है, आयौँ। अनि आज बिहानै मैले स्टार्ट गरेको थिएँ भिडियो, राति नै म क्लास गरेर आउँदाखेरि उठ बस मै खाने हो साथीहरू, मै हामीले मै लिएर आएको। हाम्रोमा लुगा चाहिँ यति धेरै छ, यति धेरै छ, यसरी नै देखाउँछु म। युनिका दिदी, युनिका दिदी सुन्नु न होइन, म क्या अनि तिमी भ्लगर हो भन्नुहुन्छ, हो पनि कसरी भन्नु, मेरो के अरे सब्सक्राइबरै होइन 200 जना मात्रै हुनुहुन्छ।
आधा लिटर त लिएर आएको।
अनि कस्तो लाज लाग्छ क्या, अनि सब हाँसी अनि भन्नु कति हुनुहुन्छ भनेर भन्नुहुन्छ, अनि 200 भनेर भन्छु होइन, अब कस्तो हाँस्नुहुन्छ क्या। अनि कस्तो अनि कस्तो हाँस्नुहुन्छ, कस्तो नकाइदो लाग्छ, कतिले कस्तो बिल्ला हानिदिनुहुन्छ।
त्यो हाम्रो आमालाई हुन्छ देखाइदिउँ।
मेरो 200 रुपियाँ भनेको 200 जना भन्दाखेरि, तर त्यो 200 जना भनेको मेरो लागि के कति हो भनेर त मलाई थाहा छ नि त, उहाँहरूलाई कसरी थाहा हुन्छ? उहाँहरूलाई त ए बोल्न ठिक छ, उहाँलाई पनि थाहा छ, उहाँले नि एकदम सपोर्ट गर्नुहुन्छ मलाई।
मलाई पनि थाहा छ।
काठमाडौँदेखि भेट्न आउनुभएको होइन, हो क्या, हो हो हो। अनि त्यही हो, अनि त्यसरी भनिदिनुहुन्छ। अब एक एक थोपा त्यो पानी के बनेर त समुद्र हुने हो नि भने जस्तै क्या, एक एक थोपा गरेर समुद्र हुने हो भने जस्तै होइन।
देखाउनु देखा न यहाँ म खान आँटेको।
मलाई चाहिँ दिनु भएन, हेर्नु त, हेर्नु त। अनि त्यही हो, सबैले माया र सपोर्ट गरिदिनु होला।
आमा हालिदिउँ
मलाई कस्तो लागिरहेछ, कस्तो बिल्ला हानिदिनुहुन्छ। मेरो बिल्ला हान्दा मेरो आँखाभरि हेर्नु त, आँखामा त आँसु रसाएको मेरो जिन्दगी।
अहिलेसम्म खाने।
कन्टेन्टको लागि होइन पानीपुरी खुवाउनु भयो अरे। वा वा वा, हामी चाहिँ यो पृथ्वी चोक पनि मसँग पैसै छैन क्या। दाइ दाइ पानीपुरी दिनु अरे युनिका दिदीलाई
कस्तो हाल्यो
खाने। उहाँहरू पानीपुरी खानुहुँदैछ, सिस्टर उहाँ खानुहुँदैछ, मैले खुवाइदिएको ल आज चाहिँ। अनि के पानीपुरी खुवान अरे, अनि त्यसपछि अनि के हुन्छ अरे, कन्टेन्ट हुन्छ, पानीपुरी खुवान अरे। के गर्नु र गाइस, म त यहाँनिर यो बिपी चोकलाई पृथ्वी चोक बनाएको थिएँ, अहिले फेरि केही पनि चोक छैन क्या हो यहाँ। सर बानिया, यो बानियाले दिदीले, युनिका दिदीले होइन मलाई लास्टै ल्याङ गरिसक्यो। मलाई त पानीपुरी खुवायो भने कति खाएको पानीपुरी पनि, अघि पनि कतिको खाएको अरे,
नगर है, म खाएको छुइनँ।
अघि 2 प्लेट, अनि फेरि यता अनि 2 प्लेट। फुपू थाहा पाउनु भयो भने नकराउनु।
त्यत्तिकै हो यो मान्छे, त्यत्तिकै गरेर छ।
ल म यहीँ अड्याएर बनाउँछु के हो त। अनि त्यसपछि खाना चाहिँ अनि म नखाने, अनि त्यसपछि खुवाइदिएको, के गर्नु। अहिले हामी चाहिँ के गरेर आएको
गाइज मलाई बोल्नु भनेछ तर मलाई बोल्न चाहिँ आउँदैन है।
होइन कि, मैले कति धेरै बोल्न लागिरहेको हुन्छु अनि बोल्नु नि हुँदैन। अनि त्यसपछि अनि ऊ चाहिँ अनि मुख छोपेको छोपेको गर्छन्, अनि म चाहिँ छैन, अघि छोप्नु भएको थिएन, अस्ति काठमाडौँबाट मलाई भेट्न आउनुभएको भनेर मैले बनाएको थिएँ नि त, त्यो टाइममा पनि पुरा छोपेको क्या, क्या छोपिरहनु भएको थियो हो क्या।
छोपेको छु म।
अनि
आज हामीलाई कसले चिया खुवाएको सुन न।
आज हामीले हाम्रो भिनाजुले चिया खुवाउनु भएको, चिया खान जाने भनेर भन्नुभयो, अँ जाने भनेर भनिदिएको होइन, अनि चिया खुवाइरहनु भएको क्या। मेरो ओठमा कालो लिपस्टिक छ ल, मेरो ओठ कालो होइन, तपाईँको त राम्रो देखेछ, यहाँ राम्रो देखेछ, राम्रो मान्छेको राम्रै देखिन्छ।
खै मेरो गाइज हाम्रो ऊ आउँछ है छिट्टै मुकबाङ या फेरि च्यालेन्ज आउँछ।
अँ मुकबाङ के प्र्याङ्कवाला भिडियो पनि बनाउनुपर्छ क्या, बहिनीलाई गर्नेको वाला ल बनाउने हो, बनाउने।
च्यालेन्ज त मैले जितिहाल्छु अफकोर्स।
अनि त्यो वाला बनाउँछौँ हामी चाहिँ, कस्तो हुन्छ के हुन्छ त्यो हजुरहरूलाई देखाउने नै छौँ हामी। अब हामी चाहिँ फुपूलाई भेट्न हिँडेको फुपू भएको ठाउँसम्म, अनि त्यहाँ गएर हजुरहरूलाई देखाउने छौँ।
कसरी
ल
मेरो हात बलेको मैले स्टार्ट गर्छु।
साथीहरू, अब चाहिँ हामी घर आइपुग्न आँटिसकेको छौँ। अनि यहाँ हेर्नु हाम्रो फुपू चाहिँ यता हुनुहुन्छ। घर पुग्न आँटिसक्यौँ। अनि एकदम तरिकाले रमाइलो भयो है।
म चाहिँ मामा घर जान
मामा घर, उहाँ चाहिँ मामा घर जान लाग्नुभयो। मासु आज त सराद हो, सरादको
मासु निस्किहाल्छ होइन तेरो चाहिँ मासु।
सराद खान, सराद चाहिँ खान लाग्नु
गाइस म चाहिँ भेज हो है, फेरि मासु खाने।
अनि हाम्रो फुपू चाहिँ हेर्नु त कस्तो। साथीहरू, म चाहिँ फाइनली घर आइसकेँ यहाँनिर चाहिँ होइन। अनि हाम्रो घरको हालत के छ, के कस्तो हुँदैछ म हजुरहरूलाई देखाउँछु है त। म फुपूसँग आइसकेँ। यहाँ हेर्नु न हाम्रो घरको हालत। भाइ आम्मामा मोबाइल हेर्दै हेर्दै हेर्नु न यहाँनिर नयाँ नयाँ एक एकतिर मोबाइल छ हौ केटाकेटीको यहाँ हातमा। बाबा ओ तिमीहरू खुसी नै हुँदैनौ त किन भाइ? आइज न, आइज न यार, किन किन रिसाएको? हेलो भन्दै त, हेलो भन्दैन।
भन्दैन।
आम्मामा मसँग रिसाएका यिनीहरू किन रिसाएका? यत्रो राति आउँदा नि वास्तै छैन मेरो यिनीहरूलाई, मोबाइलको वास्ता छ। हेर्नु है सरहरू, यसको यिनीहरूको स्कुलको कोही सरहरू हेर्नु हुँदैछ भने यिनीहरूलाई यस्तो गाली गर्नु कि नयाँ मोबाइल यहाँ दुइटा आएको रहेछ बुवाको र मामाको। अनि उहाँ हेर्नु न भिडियो पुरा हेरिरहने हाम्रो काली बहिनीलाई नि हेर्नु होला। हेर्नु कति यहाँनिर ज्ञानी भएर सुतिरहन्। मेरो त वास्ता व्यस्तै छैन यिनीहरूलाई, के गर्नु। म चाहिँ हजुरहरूलाई भोलि भनेको छु, भोलिको भिडियोमा भनेको छु एउटा नयाँ चिज आएको छ। म भर्सक बुवालाई भेटेँ भने बुवालाई पनि देखाउँछु। अनि मैले मामा घरको बुवासँग एउटा भिडियो बनाएको थिएँ नि त, त्यो त हजुरहरूलाई थाहा छ। म त्यही नै केही न केही देखाउने छु हजुरहरूलाई, अनि त्यो भिडियो हेरिदिनु होला है, त्यही भन्छु। अनि त्यही नै हो आजको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला होइन। हजुरहरूको सपोर्टको एकदम खाँचो छ मलाई, अनि सबैजनाले माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अनि हजुरहरूलाई अब राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला, के कस्तो लाग्छ, मैले सुधार्नु पर्ने के छ त्यो भनिदिनु होला, म सुधार्ने छु। अहिले चाहिँ म बिदा हुन चाहन्छु, अब खाना खान्छु। Bye bye.